2025 को पीएम कप यही मार्च 9 देखि चलिरहेछ। आज अन्तिम खेल खेल्दैछन् सबै टिमहरूले। भनौँ आज समूह चरणको लिग खेलहरू अन्तिम हुँदैछ। यसको मतलब भोलि अथवा पर्सि 29 तारिकको दिन फाइनल खेल्दैछ पुलिस र आर्मीले। यी दुई टोलीहरू फाइनल पुगिसके, समूहको शीर्ष दुई टोलीहरू र शीर्ष टोली दुईले खेल्ने हो फाइनल र बाँकी टप 4 भित्र पर्ने टिमहरूले इलाइट कप अर्थात् जय ट्रफी खेल्नेछन्। यिनीहरूले मल्टी डेट्स क्रिकेट खेल्नेछन् यस सिजनको। अब आजसम्म जति पनि पीएम कपको खेल भइसक्यो, आजसम्म तपाईँहरूले कसरी हेरिरहनु भएको छ? पक्कै मजा पनि लिइरहनु भएको छ होला, तर मैले त्यस्तो मजा लिइरहेको छैन, किनकि हरेक दिन 50 ओभर फर्मेटको खेल खेल्नलाई खेलाडीहरूलाई गाह्रो हुन्छ। अलिकति त्यसमा चाहिँ नेपाल क्रिकेट सङ्घ क्यानले म्यानेजमेन्टको लागि थोरै अलिकति कम ध्यान दिएको हो कि जस्तो लाग्छ। खेलाडीहरूलाई गाह्रो छ 50 ओभर खेल्नु। कुनै पनि खेलहरू 50 ओभर हुन्छ या हुँदैन भन्ने कुरोमै शङ्का छ र यसले खेलाडीको प्रदर्शनमा पनि कतिको असर पर्छ भन्ने कुरो हामीले यही पीएम कपलाई हेरे पनि हुन्छ। त्यसो त यो यसपालि नौलो थिएन, तर पनि बारम्बार हुने यस्तै नै हो। केही नयाँ परिवर्तन भएको थियो यसपालिको पीएम कपमा। तिनवटा फरक ग्राउन्ड लुम्बिनी प्रदेशमा त्यो राम्रो पक्ष थियो, तर खेलाडीलाई वल्लो ग्राउन्डबाट पल्लो ग्राउन्ड, पल्लो ग्राउन्डबाट पल्लो ग्राउन्ड जानलाई एकदम हेक्टिक नै थियो जस्तो लाग्छ। हरेक दिन 50 ओभर खेल खेल्नु गाह्रो छ। त्यसको असर प्रत्यक्ष खेलाडीहरूको प्रदर्शनमा देखिरहेछौँ। त्यसो त राम्रो गर्नेले राम्रो पनि गरिरहेछन् र नराम्रो खेल्ने जसो गरे नराम्रो खेल्छन्, राम्रो खेल्नेले जसरी नै खेल्छन्। त्यसो त त्यसरी कुरा गर्नुपर्दा अहिले चर्चा हुन थालिसक्यो नेपाली टिमको क्रिकेटरहरू जो अहिले धेरै जस्तो विभागीय टिममा छन्, कन्फर्म हो, आफ्नो प्रदेशमा एकदम कम खेलाडीहरू छन् जो नेसनल टिमबाट खेलिसकेका छन्। तीमध्ये प्रदेशका खेलाडीहरूले राम्रो प्रदर्शन गर्दाखेरि नेपाली टिमको खेलाडीको प्रदर्शन खस्केको, यसमा हामीले धेरै कुरा गर्नै पर्दैन, त्यो हामीले देखिसक्यौँ। र विभिन्न अहिले हामीले सोसियल मिडियामा पनि यसको बारेमा चर्चाहरू भइरहेछ, कहाँ गए नेपाली खेलाडीहरू, स्टारहरू हराए, स्टारहरूको दबदबा हुनुपर्ने हो यो पीएम कपमा, किनकि प्रदेशको खेलाडीहरू, प्रदेशको टिम त कमजोर छ, जहाँ राष्ट्रिय टिमबाट खेलिसकेका खेलाडीहरू कम्ती छन्। भलै पीएम कपमा जहिले पनि प्रदेशको खेलाडीहरूले राम्रो गर्ने गर्छ, तर उपाधि जहिले पनि जित्ने भनेको टप यही विभागीय टोलीले नै हो। र यसपालि फेरि पनि रोहित कुमार पौडेलको एपीएफ फाइनल खेल्नु असक्षम भएर गत सालकै रनरअप र उपाधि विजेता आर्मी र पुलिस फेरि भिड्नेछ। त्यस्तो अहिले पनि मैले यो भिडियो बनाइराख्दा पनि भिड्दैछ र लगभग 150 पनि पुर्याउँदैन पुलिसले भन्ने आङ्कलन लाग्दैछ मलाई अहिले हेर्दाखेरि, किनकि 40 ओभरभित्रै 100 समथिङ 20-25मा पुलिस अहिले नो विकेटमा छ। सागर ढकाल र ललित नारायण राजवंशीले क्रिजमा टिकिरहेछन्, देखाइरहेछन् प्रदर्शन। भनेको मतलब यसरी पनि हेर्न सकिन्छ नेपाली टिमको ब्याटम्यानहरूको प्रदर्शन। अहिले त्यसो त पुलिसमा को को छ सबैलाई थाहा होला, आरिफ शेख छन् हामीसँग त्यसमै होइन, अनि अर्को छन् हामीसँग दिपेन्द्र सिंह ऐरी अलराउन्डर, कुशल भुर्तेल त्यहीँ छन्। यस्तो यस्तो खेलाडी भएको टिम हो पुलिस, तर त्यो खेलाडीहरूको ब्याटबाट एउटा पनि सेन्चुरी आएको छैन अहिलेसम्म। केही कमजोर टिम विरुद्ध आए पनि जहाँ आउनुपर्ने यस्तै समयमा, किनकि टप टिम त यही तिनवटा हो। अनि प्रदेशको कुरा गर्नुपर्दा थोरै मधेस र बागमती बलियो देखिन्छ, तर पनि यसपालि यिनीहरूको नि हावा टाइट भयो, हावा निस्क्यो। नियमित नेपालको टिमबाट खेल्ने कुशल भुर्तेल, आसिफ शेख, कुशल मल्ल, रोहित कुमार पौडेल, दिपेन्द्र सिंह ऐरी, सन्दीप जोरा, गुलसन झा, यिनीहरू नै हुन् नेपालका टप अर्डर भनौँ मिडल अर्डर ब्याट्सम्यानहरू। तर यिनीहरूको ब्याट्सबाट अहिलेसम्म एउटा पनि सेन्चुरी आएको छैन, जबकि कमजोर छ सब प्रदेश टोलीहरू। ठिक छ, एकअर्का विभागीय टोली विरुद्ध नआउनु राम्रो पक्ष पनि होला, किनकि अपोनेन्ट टोलीको नि बलरहरू राम्रो छन्, तर कोशी, गण्डकी, कर्णाली, सुदूरपश्चिम, लुम्बिनी जस्ता टिमहरूसँग पनि नआउनु चाहिँ दुःखद कुरा हो। कुशल भुर्तेलले सुरुको केही खेल दुईटा खेलमा ब्याक टु ब्याक 50 पनि हानेका थिए कोशी, गण्डकी जस्ता कमजोर टिमहरू विरुद्ध, तर त्यसपछि त उनी फेरि आफ्नै लयमा फर्किसकेका छन्, अलवेज डग आउट। कुशल भुर्तेलको फर्म यस्तो छ। आसिफ शेख कन्सिस्टेन्सी दिनै सक्दैनन्, खेल्दा खेल्दै कति बेला उनको त विकेटको भरोसै छैन। कुशल मल्लको त नाम निशानै छैन भने नि यसपालि। त्यसो त कुशल मल्ल मलाई त के लाग्छ भने उनी 50 ओभरको खेल नै होइन। रोहित कुमार पौडेलले पछिल्लो दुई खेलमा के राम्रो देखाए, तर उनको सुरुवात राम्रो थिएन। तर कुशल जे भनी रोहित कुमार पौडेल चाहिँ मलाई खेलाडी चाहिँ एकदम राम्रो लाग्छ उसको प्रदर्शन, किनकि उनीसँग जति पनि सर्ट सेलेक्सन छ नि आफ्नो ब्याटमा त्यति अरूसँग छैन। अनि अर्को हो दिपेन्द्र सिंह ऐरी। दिपेन्द्र सिंह ऐरी नेपाल पुलिसको कप्तान, उनले पनि उनी त टोटली टी20को लागि राम्रो खेलेको छन्, ठिकठाक प्रदर्शन छ दिपेन्द्र सिंह ऐरीको यसपालि। अनि सन्दीप जोरा पनि पछिल्लो केही खेलमा राम्रै गरेका छन्, ठिकठाकै। अनि बरु अहिले नाम नचलेका खेलाडीहरू जस्तै ब्याटिङमा कुरा गर्नुपर्दा लोकेश बम, जो त्यति नेपाली टिममा मौकै पाइरहेका छैनन् भन्दा पनि खासै फरकै पर्दैन। उनले कहिलेकाहीँ झुकेर टी20मा खेल पाउने हो, तर अहिले यसपालिको हिजोको मात्र खेल्न पनि हेर्ने हो भने हारिसकेको एपिएफओ गेम कोशी विरुद्ध उनले खोसेर ल्याएका छन्। त्यो खेल त टी20 भन्दा नि खतरा थियो उनको। अर्जुन कुमार हामीले बारम्बार नेपाली टिमलाई चाहिने खेलाडी भन्छौँ, तर नेपाली टिममा कहिले पनि पर्दैन। त्यसो त उनले एनपिएल त खेल्नु पाएन भने उनी जस्तो खेलाडी नेपाली टिमलाई एकदम आवश्यक छ। अर्को हो किरण ठगुन्ना। किरण ठगुन्ना सुदूरपश्चिमको ब्याक टु ब्याक दुईवटा सेन्चुरी यस प्रतियोगितामा, हिस्ट्री हो यो नेपाल पिएम कपमा, जो किरण ठगुन्नाले लास्ट सिजन पनि हानेको थियो एउटा सेन्चुरी, तर उनले कुनै पनि फर्मेटमा नेपाली टिममा जग्गा बनाउन सकेनन्, किनकि हामीसँग रेगुलर त्यही फ्लप खेलाडीहरू बारम्बार हाम्रो फेभरेट लिस्टमा थियो। अर्को तीर्थराज दास, नेपाल आर्मीको तर्फबाट ओपनिङ गर्ने गर्छन् तीर्थराज दास, उनी पनि अहिलेको पिएम कपको टप रन स्कोरर। अर्को अर्जुन घरती मगर, कर्णाली प्रदेशबाट खेल्ने अर्जुन घरती मगर भनेको नेपाली टिममा कहिले पनि जग्गा बनाउँदैन, तर पिएम कपमा जहिले पनि सफल खेलाडी हुन् उनी। अर्को हुन् प्रज्वल थापा। प्रज्वल थापा लुम्बिनी प्रदेशबाट खेल्ने गर्छन्, उनी पनि अहिलेको टप 5 रन स्कोररको लिस्टमा छन्। टप 5 को कुरा गरौँ अहिले अर्जुन कुमारले 374 बनाएर टपमा छन् भने किरण ठगुन्ना 337, तीर्थराज दास 333 छन् भने अर्जुन घरती मगर 303 र प्रज्वल थापा 290 रन बनाएर अहिले टप 5 रन स्कोरर आजको दिनसम्म। अब यी मध्ये अब अगाडि जान सम्भावना तीर्थराज दासको छ, किनकि उनले आज पनि खेल्दैछन् र उनले सब फाइनल पनि खेल्ने भएकोले उनी जान सक्छन्, किन उनको सम्भावना राम्रो छ। नेपालको टिममा पनि ओपनिङ जोडी त नेपालको कुशल भुर्तेल र आसिफ शेख त फ्लपै भइसक्यो, यसमा उनी र अर्जुन कुमारको सम्भावना बढी छ। अब यी त भए ब्याटिङको कुरा। अब बलिङको तर्फ कुरा गर्नुपर्दा अहिलेसम्म नेपाली टिमबाट खेलेको मध्ये सबैभन्दा राम्रो ललित नारायण राजमिङ, उनी त पिएम कपको हिस्ट्रीमा 100 विकेट लिने खेलाडी नै भइसक्यो। हरेक खेलमा 6 विकेट 5 विकेट त यस्तो लाग्छ ललित आएपछि विकेट झऱ्यो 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 झऱ्यो, उनले नै जोगाएर छ नेपाल पुलिस क्लबलाई यसपालि नै फाइनल पुऱ्यायो बलिङकै दममा। ब्याटिङ त हामीले देखिसक्यौँ पुलिसको नि कस्तो छ भनेर, 150 रन पनि बनाउन सक्दैन 50 ओभर क्रिकेटमा भने ब्याटिङ लाइन हामीले खासै धेरै चर्चा गर्नु पर्दैन। अर्को हुन् शेर मल्ल। शेर मल्लले 10 ओभरमा 5 रन खचेर फेरि रेकर्ड नै राखिसकेको छ, 5वटा कि 4वटा त मेडन नै थियो। अब यस्तो राम्रो बलिङ शेर मल्ल, यस जहाँ उनले मध्य प्रदेशलाई पनि यसपालि एनपिएल जिताए। अर्को थियो Rijan Dhakal. Rijan Dhakal fast bowler left arm. त्यसो त यसपालि आश गरिएको हामीले प्रतीश जीसी, उनको खासै विकेट आएन, तर रिजन ढकालले ब्याक टु ब्याक लिइरहेछन् बागमतीको लागि। बागमतीकै नन्दन यादवबाट के राम्रो हुने अपेक्षा गरिएको थियो, तर उनको पनि उनी चोटबाट ग्रस्त भएपछि उनी अहिले आउट अफ फर्म भनौँ, टिममै छैन। त्यस्तै विशाल पटेलको पनि हामीले प्रदर्शन राम्रो देख्यौँ। नाम चलेको फास्ट बलरहरू करण केसी र सोमपाल कामी हामीले खासै चर्चामै छैनन्, किनकि प्रदर्शन भएन चर्चा हुने हो। उनीहरूको प्रदर्शनलाई त शेर मल्ल, रिजन ढकाल, विशाल पटेल, हाम्रो अमर राउटेला जस्ता खेलाडीहरूले पछाडि पारिसके। अब यस्तोमा फेरि पनि टिमको सेलेक्सन हुनेवाला छ, किनकि अब यही अप्रेल अबको 2 हप्तापछि नेपाल जानेछ र चारवटा देश सम्मिलित टी20 सिरिज खेल्नुको लागि कतार अथवा हङकङमा जानेवाला छ। यसमा नेपाली टिमको एउटा सिलेक्सन हुनेवाला छ, सँगसँगै अब आज भोलि नै नयाँ कोच पनि आउनेछ। अब यस्तोमा सेलेक्टरहरूले कस्तो खेलाडी छान्लान् त? फेरि उही पुरानै नामको आधारमा छान्ला। मलाई त लाग्छ एनपिएल र अहिले पिएम कपलाई प्रदर्शन गर्दै पुरानो खेलाडीहरूलाई आदि र अहिले नयाँ खेलाडीहरू पनि आदि गरेर 15 सदस्य टोलीमा नयाँलाई पनि मौका दिँदै पुरानोलाई पनि केही राम्रो गरेको पुरानोलाई र नयाँलाई समावेश गरेर राम्रो टिम बनाउनु सक्छ यसपालि नेपाल क्रिकेट टिमले, नेपाल क्रिकेट सङ्घ क्यानले पनि। तपाईँहरूलाई कस्तो लाग्छ? अहिले तपाईँहरूले पनि हेरिरहनु भयो होला नेपाली खेलाडीहरूको प्रदर्शन पिएम कपमा, के लाग्छ? पुरानो खेलाडीहरू फेरि पनि टिममा डिजर्भ गर्छन्? 1 लाख रुपियाँ खाने खेलाडीहरूको प्रदर्शनमा तपाईँहरू खुसी हुनुहुन्छ? मलाई त लाग्दैन कि उनीहरूले यो प्रदर्शनले फेरि नेपाली टिममा कमब्याक गर्न सक्छन्। नयाँहरूले उनीहरूलाई खाइदिनेवाला छन्। यसपालि धेरै राम्रो राम्रो खेलाडीहरू, अर्जुन कुमार जस्ता खेलाडी, किरण ठगुन्ना, अर्जुन घरती मगर जस्तो खेलाडी, सँगसँगै शेर मल्ल, अमर रौटेला जस्ता खेलाडीहरू नेपाली टिममा जग्गा बनाउनु आवश्यक छ र उनीहरू डिजर्भ पनि गर्छन्। तपाईँहरूलाई कस्तो लाग्छ? आफ्नो राय कमेन्टमा व्यक्त गर्न नभुल्नुहोला। धन्यवाद।